नमस्कार। आजभोलि नेपाल र भारतको सिमानामा अत्यन्त धरपकड भइरहेको छ। वास्तवमा यो के को लागि किन गरियो भन्नेतर्फ मान्छेले चिरफार गर्न छोडेर सामान ल्याउँदा किन भन्सार तिरायो भन्नेतिर लागिरहेका छन् र अर्को थरी मान्छेहरू सरकारले गरेको काम गलत भयो भनिरहेका छन्। नेपाली राजनीतिको एउटा यस्तो रोग कि नेपाली राजनीतिमा एउटा यस्तो रोग छ कि जुन रोग आफू बस्दा चाहिँ जे गर्दा पनि ठिक र अरूले गर्दा जे पनि गलत भन्ने चलन यो पहिलेदेखि नै बसिरहेको छ। अहिले सरकारले तत्काल गरेको काम प्रत्यक्ष रूपमा गलत देखिए तापनि यो दीर्घकालीन रूपमा देश र जनताको लागि अत्यन्त हितकर छ। नेपाली व्यापारीहरूले आफ्नो लगानी सदैव डुबाइरहेका थिए र यो नेपाली कृषकसँग पनि प्रत्यक्ष रूपमा जोडिएको छ। नेपाली व्यापारीले गरेको लगानीको सुनिश्चितता को लागि नबोल्ने पार्टीका फटाहाहरू अहिले सरकारले गरेको धरपकड गलत हो भनिरहेका छन्। हो, धरपकड गर्नु गलत हो, तर यसको दीर्घकालीन असर कस्तो पर्छ त भन्ने कुरामा खास विश्लेषण गर्नुपर्ने हो। अहिले तत्काल नै यसको नेगेटिभ असर परे जस्तो देखिन्छ समाजमा, तर यो दीर्घकालीन रूपमा देश र जनताको लागि एकदमै लाभदायक छ। फेरि यो अहिलेको सरकारले बनाएर कानुन बनाएर जनतामाथि लागू गरेको पनि होइन। यो हिजोको सरकारले बनाएको कानुन, हिजोको सरकारले यसको कार्यान्वयन गर्न सकेको थिएन। अहिलेको सरकारले यसलाई अक्षरशः यो कानुनलाई कार्यान्वयन गर्दैछ। कुरो त्यति मात्र हो। त्यसैले जनताले पनि के बुझ्नु पर्यो भने हामी सदैव परनिर्भर हुनुभन्दा पनि अब हामी पनि आत्मनिर्भर हुनुपर्छ र अहिले तत्काल परेको असरलाई हामीहरूले पनि आफ्नो जिम्मेवारी सम्झेर केही असर चाहिँ हामीहरूले पनि बोक्नुपर्छ र सबै मिलेर यो वातावरणलाई चाहिँ धमिल्याउनु हुँदैन, बिस्तारै लयमा फर्काउनु पर्छ भन्ने सोच्नु पर्दछ। अब जनता पनि जिम्मेवार हुन जरुरी छ। जनताले यदि सोचे ठिक छ, हामी भारतबाट आयात हुने सामानहरू, आएका सामानहरू प्रयोग गर्दैनौँ, आफ्नै देशको बरु 5-10 रुपियाँ महँगो सामान प्रयोग गर्छौँ, अब हामी देशको लागि सोच्छौँ भनेर यदि जनताले त्यो मानसिकता बनाए भने यो समस्या तत्काल समाधान हुन्छ। र सरकार त सरकार लागिहाल्यो भने जनतालाई बल प्रयोग गरेर भए पनि त्यो बाटोमा हिँडाउनु पर्छ, किनभने गलत त गलत हो, सही त सही हो। सरकारले एउटा दीर्घकालीन निर्णय त लिनै पर्छ। त्यसकारण पनि यो मानेमा सरकारभन्दा पनि जनताले आफै आफ्नो विवेकले, आफ्नो चिन्तनले, आफ्नो चेतनाले म देशप्रति इमान्दार हुनुपर्छ अब भन्ने सोच्न जरुरी छ। सधैँ हामी भारत जाने अनि उतैबाट 5-10 रुपियाँको सस्तो महँगोमा सामान लिएर आउने र नेपाली बजार र नेपाली व्यापारीहरू सधैँ टाट पल्टिने हो भने देश कसरी अगाडि बढ्छ र देशले प्रगतिको बाटो कसरी लिन्छ? हो, हिजो जनतामा पनि एउटा रिस र आक्रोश के थियो भने हामीहरूले कर यदि तिरिहाल्यौँ भने पनि, तिरिरहेका छौँ, तिरिहाल्यौँ भने पनि यो सरकारले हामीमा त्यो कर लगानी गर्दैन, अर्थात् विकास निर्माण गर्दैन, सिर्फ भ्रष्टाचार मात्र गर्छ भन्ने सत्यता नै थियो। तर अहिले आशा के छ भने अब त्यस्तो हुँदैन भन्ने एक प्रकारको आशा छ। त्यस आशाका बावजुद पनि हामीहरूले अब हाम्रो कर हामीमाथि लगानी गर्छ सरकारले भन्ने एउटा जनतामा विश्वास पनि पर्न थालेको छ। त्यसैले जनता पनि अब सकारात्मक हुन जरुरी छ र जनताले पनि सरकारले गरेको काम हाम्रो लागि हो, यानि कि देशको लागि हो, जनताको लागि हो भन्ने कुरा सोच्न जरुरी छ। सदैव नकारात्मक भन्दा पनि कहिलेकाहीँ विषयवस्तुको उठान भएको हुन्छ, त्यो विषयवस्तुलाई चाहिँ सकारात्मक भएर सोच्न जरुरी छ। हो, सुरु सुरुमा कुनै पनि कामहरूले अलिकति असर नकारात्मक देखाए तापनि त्यसको दीर्घकालीन रूपमा चाहिँ सकारात्मक असर पर्न सक्छ। सकारात्मक असर भनेको देशको लागि र जनताको लागि एक अत्यन्त राम्रो कुरा हो। सिमानामा रहेका चिनी मिलहरू सदैव घाटामा जाने र चिनी मिलले कृषकलाई भुक्तानी दिन नसक्नुको प्रमुख कारण यो पनि हो। नेपालको चिनी 100, 120, 130 रुपियाँमा खाउँ न, भारतबाट आएको चिनीमा 10 रुपियाँ 20 रुपियाँ हामीहरूले सस्तो पाउँछौँ भनेर सधैँ किन उता दौडिनु? कमसेकम नेपालका चिनी मिलहरू सदैव चलिरह्यो भने त हामीहरूलाई पनि सहज हुने भयो। नेपालकै उत्पादन हामीहरूले खाने भयौँ, नेपाली व्यापारीहरूले पनि एउटा स्थान पाउने भए र बिस्तारै बिस्तारै व्यापारीहरू पनि जनताप्रति जिम्मेवार हुँदै जान्छन्। त्यसकारण त्यसैले हामीहरू पनि, नेपालीहरू पनि 8-10 रुपियाँ सस्तो छ भन्दै सीमा पार गरेर दौडिने चाहिँ होइन। आफ्नै सामान प्रयोग गरौँ र सरकारले यति कडाइ गरोस् कि भारतबाट कुनै पनि तरकारी, लत्ता कपडा, कुनै चिज पनि नेपालमा आउन नदेओस्। वास्तवमा खाद्यान्न पनि हामीहरूले साउथ कोरिया जस्तो देशलाई अन्न दिएका हामी अन्नदाता हौँ र नेपाली कृषकलाई मल, बिउ र औषधि उपचार अनि पानीको व्यवस्था गरोस्। नेपालको खेतबारी अत्यन्त मलिलो छ। त्यो मलिलो खेतबारीमा जनताले कृषि पेसा गर्नेछन् र अन्न उब्जाउनेछन्। त्यही अन्नलाई नेपालीहरूले खाँदा भइहाल्यो। त्यसैले।